जापानको जहिलेसम्म म चाहिँ नपरो एक नम्बर ऱ्याङ्किङमा म पुग्दिनँ तहिलेसम्म मेरा मुखबाट नराम्रो आवाज निक्लन्न। गाली गर्नेलाई चाहिँ सिधै बाल्टीमा पुर्याइदिन्छु बलक ठोकेर। यो मेरो जबान हो आजबाट। अब त तपाईँहरूले कहिले पुर्याउने जापानको एक नम्बर ऱ्याङ्किङमा? यदि तपाईँहरूलाई मेरो आवाज सुन्न मन छ, दाइले फेरि पनि पहिलाको जस्तो जाँड जोस एक्टिभ भएर हामीलाई सबैलाई भाइरल गराउन भन्न चाहनुहुन्छ भने आउनुहोस्, ठोक्नुहोस्, सबैले चाहिने प्रत्येक गेम जिताइदिनुहोस्, जापानको एक नम्बर ऱ्याङ्किङमा पुर्याइदिनुहोस्। होइन भन्ने भने आजबाट दिन गिन्नुहोस्, अब कहिले दाइ बोल्छ भनेर आएर बिरालो चाहिँ लुकेर ढोक्नुहोस्, तर मुखबाट एउटा पनि नराम्रो आवाज निक्लनु। हामी पनि जानेका छौँ मास्टर माइन्ड लगाउन, बुझ्नु, तपाईँहरूले मात्र जान्नु भएको छ। मास्टर माइन्ड हामीसँग पनि छ, इस्तेमाल नगरेर मात्रै हो। इस्तेमाल नगरेर मात्रै हो। जबसम्म जापानको ऱ्याङ्किङमा पुर्याउनुहुन्न तबसम्म तपाईँलाई आवाज मिल्दैन दाइको। राम्रो आवाज त मिल्ला, नराम्रो मिल्दैन। रिसिएको त मिल्दै मिल्दैन। रिसाएको त तपाईँहरूले आज उपरान्त भेटाउनै सक्नुहुन्न। चिच्याएको, रिसाएको, आवेशमा आएको, चाहे 200 मान्छे 200-300 भयो भने मलाई मतलब छ। त्यही भएर अब तपाईँहरूलाई दाईको आवाज चाहिन्छ भन्ने हो नि आउनुहोस्, सब एकजुट भएर दाईलाई जिताउनुहोस्। आफ्ना लाइफ बन्द गर्नुहोस्, 2जना 4जना 5जना 6जना तिनी लिएर होसमा बस्न छोड्नुहोस्। आउनुहोस्, सब मिलेर एक साथमा एक दिन 5000 10,000 मान्छे हुनुहोस्। अलि राम्रो व्यक्तिसित म भेट्छु, ऱ्याङ्किङमा पुर्याइदिनुहोस् दाईलाई एक नम्बरमा। कति चाहिन्छ र? सक्नुहुन्न भन्ने हो नि तपाईँहरूलाई कुनै चाहिँ अधिकार पनि छैन तपाईँहरूलाई मेरो आवाज लगेर हाल्ने। जब तपाईँहरूले ऱ्याङ्किङमा पुर्याउन सक्नुहुन्न, सपोर्ट गर्न सक्नुहुन्न भने मेरो आवाज लैजाने कुनै अधिकार छैन तपाईँहरूलाई। त्यही भएर आज उपरान्त मेरो आवाज चाहिँ तपाईँहरूले पाउनुहुन्न। राम्रो पाउनु होला, नराम्रो आवाज पाउनुहुन्न। राम्रो बोलेको लगेर हाल्नुहोस्, नो प्रब्लम, तर नराम्रो आवाजहरू पाउनुहुन्न। अब नराम्रो यहाँ अब म चिडिँदै चिडिन्न कि अब यहाँ जसले पनि लेख्छ त्यसलाई ठाउँको ठाउँ हो, ठाउँको ठाउँ। अब दाइलाई गाली गरेर चिडाएर दाइ रिसेला, हामीलाई चाहिँ जवाब दिएला, दाइ फायर होला भनेर नसोच्नु होला। जबसम्म जापानको एक नम्बर ऱ्याङ्किङमा पुग्दिनँ म, यो मेरो बाधा हो आज। जापानको जुन दिन म एक नम्बर ऱ्याङ्किङमा पुग्छु त्यस दिन बल्ल दाइको मुख खुल्छ। नराम्रो मतलब त्यस दिन बल्ल म फायर हुम्ला। त्यस दिनसम्म म शान्त साइलेन्ट, हजुर ज्यू के छ नमस्कार बस त्यति, भाइहरू दाईहरू दिदीबहिनीहरू बस त्यति हो, त्यहाँभन्दा केही पनि होइन। यति नगरे हुँदै भएन कि आफ्नो अस्तित्व त बचाउन पर्यो नि त।
सबैजना डबल ट्याप गरौँ त, कमसेकम सबै त पुऱ्याउँ।
होइन दिपकजी, सही हो कि गलत?
ट्याप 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 गरेर सबैजना साथीहरू डबल ट्याप गरौँ।
सही हो कि गलत? सही हो कि गलत हो? सही हो कि गलत हो दिपकजी भन्नुहोस् त। मेरो कुरो कस्तो लाग्यो हजुरलाई?
होइन ठिक हो दाइ, कतिपय कुराहरू अब ठिक हो दाइ। अब कतिपय कुराहरू यहाँ भन्दा पनि अब यस्तो छ, कतिपय कुराहरू तपाईँको रेकर्ड गर्नै बसिरहेको हुन्छन् होइन सबै भ्युवर्सहरू पनि। दाइले के बोलिदिन्छ र के लेखौँ र के बोलिदिए हुन्थ्यो भन्नेतिर छन् के भ्युवर्सहरू पनि धेरै। त्यो गर्दाखेरि चाहिँ।